वाइडबडी जहाज खरिद प्रकरणको प्रतिवेदनमा सांसदहरूबीच विवाद। पर्यटन मन्त्री रविन्द्र अधिकारीलाई चोख्याउनु पर्ने नेकपा सांसदको मागमा काँग्रेसको आपत्ति। लेखा समिति भने निर्णय लिन असफल। सरकारले उखुको मूल्य तोक्यो। न्यूनतम खरीद मूल्य प्रति क्विन्टल 536 रुपियाँ 56 पैसा निर्धारण। एक वर्षभित्र फोरजी सेवा सञ्चालन गर्न टेलिकमलाई निर्देशन। र नेपालबाट निर्यात अवस्थाबारे सरकारलाई ध्यानकर्षण गराउन पुस 22 गते निकासी दिवस मनाइने। निर्यात व्यापार दिनप्रतिदिन घट्दै गएको प्रति व्यवसायी चिन्तित।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। वाइडबडी जहाज खरिद प्रकरणको छानबिन उपसमितिको प्रतिवेदनमा सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दलबीच विवाद भएपछि सार्वजनिक लेखा समितिले निर्णय लिन असफल भएको छ। विमान खरिदमा भ्रष्टाचार भएकोमा सबैको सहमत देखिए पनि पर्यटन मन्त्री रविन्द्र अधिकारी र गृहसचिव प्रेम राईलाई गरिएको कारबाही सिफारिसमा नेकपा सांसदहरूले प्रश्न उठाएपछि विवाद भएको हो। नेकपा सांसदहरूले प्रतिवेदनमा राजनीतिक पूर्वाग्रह राखिएको हुन सक्ने आशंका गरेका थिए। समितिको शुक्रबारको बैठकमा बोल्ने नेकपाका अधिकांश सांसदहरूले पर्यटन मन्त्री अधिकारीलाई पूर्व मन्त्रीहरूलाई भन्दा बढी आरोप लगाइएको र आक्रामक भाषा प्रयोग गरिएको भनेर आपत्ति जनाएका थिए। उनीहरूले वाइडबडी विमान खरिद प्रकरणबारे बनाइएको प्रतिवेदन प्राकृतिक न्यायको सिद्धान्त विपरीत रहेको र अघिल्ला मन्त्रीहरूलाई जोगाएर पछिल्लो मन्त्रीमाथि दोष थोपरेको भन्दै सच्याउन माग समेत गरेका छन्।
जसको पालामा यो सम्झौता भएको छ, जसको पालामा एउटा चाहिँ बिचौलिया खडा गरेर प्लेन खरिद गर्ने भनिएको छ, जसका पालामा कुन कम्पनीबाट प्लेन किन्ने हो भन्ने कुराको ठेगान नभइकन पहिलो पेमेन्ट चाहिँ गरिएको छ, उहाँलाई चाहिँ नैतिक दायित्व मात्रै लिनुपर्ने भनेर उल्लेख गर्ने। त्यसपछि चाहिँ जसले प्लेन वैशाखमा चाहिँ यहाँ ल्यान्ड गर्दै थियो, अन्तिम किस्ता दिनुपर्ने अवस्था थियो, त्यस्तो बेलामा चाहिँ बहालवाला त्यो बेला बसेको मन्त्रीलाई चाहिँ हदैसम्मको कारवाही गर्नुपर्छ भनेर चाहिँ प्रतिवेदनमा लेखिएको छ। रविन्द्र अधिकारीले त्यो बेला चाहिँ पेमेन्ट अन्तिम घडीमा उहाँले नपठाउनु भएको भए सायद आज भन्नेहरूले नै के भन्थे होला नि, रविन्द्र अधिकारीले चाहिँ प्लेन ल्याउन दिएन, यत्रो 8 अरब पैसा हामीले दिइसकेका छौँ, त्यो पैसा गयो भनेर भन्थे होलान्, अथवा चाहिँ कमिसन नपाएर पो रविन्द्रले नदिएको हो कि पनि मान्छेहरूले भन्थे होलान्। तर आज चाहिँ यसले चाहिँ रविन्द्र अधिकारीलाई चाहिँ बदनियत देखिएको, मिलेमतो गरेको यहाँ चाहिँ स्पष्टसँग चाहिँ उहाँले लेख्नु भएको छ 27 पृष्ठमा। अनि अरूलाई के भनिएको छ त भन्दाखेरि नैतिक जिम्मेवारी मात्रै लिनुपर्ने देखिन्छ भनेर यो दोहोरो चाहिँ एउटा चाहिँ जुन एउटा मापदण्ड गरिएको छ यो आफैमा गलत छ।
तत्कालीन पर्यटन मन्त्री जीवन शाहीको पालामा भयो, मिति 2013 73 12 25, प्रतिवेदन पृष्ठ 20 मा तपाईँले कुरा लेख्नुहुन्छ। अर्को अनियमितताको दोस्रो प्रारम्भिक बिन्दु भनेको यो हो। तर प्रतिवेदनमा तपाईँले कारवाहीको सिफारिसमा के लेख्नुहुन्छ भने बैदा जसको पालामा दिइयो त्यो पनि मन्त्री स्तरीय निर्णय भनेर प्रतिवेदनमा उल्लेख गर्नुभएको छ। जसको पालामा बैदा दिइयो उहाँलाई सामान्य नैतिक जिम्मेवारी लिनुपर्ने। त्यसकारण मैले भनेको यो निष्पक्ष भयो कि भएन र प्राकृतिक न्यायको सिद्धान्तलाई अवलम्बन गर्यो कि गरेन भन्ने मेरो प्रश्न यहाँनिर हो। दोस्रो, प्रतिवेदनमा अर्को एउटा मन्त्रीलाई तपाईँहरूले लेख्नुभएको छ कि तत्कालीन मन्त्री जितेन्द्र देवले पहिलो किस्ता दिए बापत नैतिक जिम्मेवारी लिनुपर्छ, उहाँले पनि नैतिक जिम्मेवारी लिनु पर्यो। प्रतिवेदनमा फेरि तपाईँहरू लेख्नुहुन्छ अन्तिम किस्ता दिए बापत वर्तमान मन्त्रीलाई हदैसम्म कारवाही गर्नुपर्छ। यो के चाहिँ के हो? यो चाहिँ के हो? यो प्राकृतिक न्यायको सिद्धान्तसँग मेल खान्छ? यसले निष्पक्षता बोक्छ? यसको जवाफ उपसमितिले दिनुपर्छ भन्ने मलाई लाग्छ। अर्को पनि तपाईँले नाम यहाँ राख्नुभएको छ, प्रेम राई नामै आयो। किन वास्तवमा यो छलफलमा नाम लिनु कुरा उपयुक्त होइन। समितिले नाम सार्वजनिक गरेपछि हामी लिएर बोल्न बाध्य छौँ। प्रतिवेदनको पृष्ठ 21 मा तपाईँहरू के लेख्नुहुन्छ भने प्रेम राईलाई महाप्रबन्धक सुगतरत्न कंसाकार जस्तै कारवाही हुनुपर्छ, किनभने उनको अध्यक्षतामा एउटा बैठक बस्यो र उनले सूर्यराज आचार्यको नेतृत्वमा वाइडबडी खरिद प्रकरणको अध्ययन उपसमिति गठन गरे। त्यति मात्रै हो।
उनको अध्यक्षतामा एउटा बैठक बसौँ, त्यो बैठकले वाइडबडी विमानको उपसमिति गठन गर्ने निर्णय मात्रै गरौँ। अब अनि उहाँलाई कंसाकार जस्तै उहाँ तपाईँको एकदम महाअपराधी जस्तो गरी सबै प्रक्रियाको मुख्य मान्छे जस्तै गरी यो प्रतिबन्ध चित्रित गर्नुको अर्थ भोलि हामीलाई मान्छेले प्रश्न सोद्धा जवाफ दिने के हो? यसले न्याय गर्यो कि गरेन?
एउटै प्रकृतिका अर्थात् फरक फरक प्रकृतिका कामहरूलाई अनि एउटै प्रकृतिको कारबाही गर्ने अनि एउटै प्रकृतिका कामहरूलाई फरक फरक प्रकृतिका कारबाही गर्ने खालको प्रतिवेदनमा आएको जस्तो मलाई आभास भयो। जस्तै म यहाँहरूलाई भन्नु, तपाईँहरूले नाम लिइसक्नुभयो कि रत्न त्यो कंसाकार महाप्रबन्धक कंसाकारको काम फरक थियो, तर चाहिँ उसको कारबाही पनि तपाईँले माग त्यही गर्नुभयो र प्रेम राईको काम फरक थियो, उसको माग तपाईँले बराबरी माग गर्नुभयो उपसमितिले। र अर्को एउटै प्रकृतिको भन्नाले जो पहिलेदेखि प्रपञ्च गर्ने जीवन कुमार शाही र जितेन्द्र देवलाई नैतिक जिम्मेवारी फरक फरक भन्नुभयो, त्यही भुक्तानी दिएको रविन्द्र अधिकारीलाई तपाईँहरूले ठुलो हदैसम्मको कारबाही भन्ने खालको प्रतिवेदनमा उल्लेख गर्नुभयो। यसमा पनि अलिकता यो भाषा र त्यसलाई चाहिँ हेर्नुपर्छ कि जस्तो मलाई लाग्छ।
अलिकति प्राकृतिक न्यायको सिद्धान्त अनुसार यो अलि विभेद भयो कि जहाँ सुरुवात गर्यो, जसले जग हाल्यो त्यो चाहिँ नैतिक जिम्मेवारी, जसले लेन्टर हाल्यो अब त्यसलाई चाहिँ अब कारवाही भन्ने कुरो अलि नमिले जस्तो लाग्छ। त्यहाँ पनि हामी छलफल गरौँ।
त्यो सबैलाई चाहिँ एकै हिसाबमा जाँदाखेरि म त प्रश्न भन्छु, यदि यही हिसाबले सबैलाई कारवाही गर्दै जानेमा त वायुसेवा निगममा पिउन बाहेक अरू कोही बाँकी रहँदैनन् जस्तो छ। त्यो परिचर बाहेक कुनै कोही कोही टेक्निकल, कोही आर्थिक, कोही कता कोही कता, तर ती उपसमितिहरूमा बसेर काम गरेको हुनाले मैले वेटेज, म फेरि पनि भन्छु, वेटेज दिउँ हामी। वेटेज के हो भने अब केही कुरा त बडा मैले भने सुरुमै भने यो अर्थ अलग नलागोस्। जसरी एनसेल प्रकरण हो नि, एनसेल प्रकरणको खानपान राष्ट्र सहमतिको आधारमा भएको हो नि, देखा परिरहेछ। अब यसमा पनि अलिकति राष्ट्र सहमतिको झल्को छ यो वाइडबडी खरिदमा पनि। तर जुन कार्यकालहरूमा निर्णय भयो त्यो कार्यकाल अलिक बढी जिम्मेवार देखिनुपर्छ।
नेकपाका सांसदहरूले लगातार उपसमितिको प्रतिवेदनमा प्रश्न उठाएपछि प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसका सांसदहरूले भने प्रतिकार गरेका छन्। विमान खरिद प्रक्रिया कानुनसम्मत नदेखिएको स्पष्ट हुँदाहुँदै सोको छानबिन नगरी जानी जानी अन्तिम किस्ता रकम भुक्तानी गर्न आदेश दिनु गलत भएको भन्दै पर्यटन मन्त्री अधिकारीले पनि जिम्मेवारी लिनुपर्ने उनीहरूले धारणा राखेका छन्।
वाइट बडीमा भ्रष्टाचार व्यापक भएको छ, त्यसमा शङ्का गर्ने ठाउँ छैन। अब जसले जति उफ्रे पनि, मान्यहरू जति उफ्रे पनि, जसले जति गराए पनि, जसले जति भने तापनि वाइटमा व्यापक रूपमा भ्रष्टाचार भएको छ, कारवाही गर्नुपर्छ। त्यसमा तपाईँहरू खुट्टा कमाउनु हुँदैन भनेर अगाडि बढाउनुपर्छ। यो संशोधन गरेर भए पनि अथवा जस्ताको त्यस्तै पनि अगाडि बढाउनुपर्छ, म मान्यता भएको व्यक्ति हो। दोस्रो कुरा मैले के आग्रह गर्न चाहे, जब लेखा प्रतिवेदनमा 55औं प्रतिवेदनमा तपाईँहरूको प्रक्रिया गल्ती छ है, तपाईँको कानुन सम्मत गइराखेको छैन, बारम्बार संसदमा पनि र भयौँ ठाउँमा आवाज उठाउँदा उठाउँदा पनि सचिव र मन्त्रीहरूले पुनः पैसा दिएको छ। जब लेखा प्रतिवेदनले भनिसक्यो तपाईँहरू प्रक्रिया गल्ती छ, तपाईँहरू सच्याउनुहोस्, सुधार्नुहोस्, राम्रो भएको छैन, प्रतिवेदन आइसक्यो, मन्त्रीहरूलाई पनि थाहा छ, त्यही पनि त्यो पैसा दिनुको अर्थ के हो त? लास्टमा 16 अर्ब रुपियाँ गएको छ लास्ट किता, हैन? जब त्योभन्दा पहिले लेखा प्रतिवेदन आइसकेका छ, मन्त्रीलाई थाहा छ, सचिवलाई थाहा छ, त्यो हाम्रो महाप्रबन्धकलाई थाहा छ, तपाईँ गल्ती गरिराख्नु भएको छ, त्यही पनि पैसा जान्छ, हैन? त्यस कारणले हामी के आग्रह गर्न चाहन्छु,
संसदमा संख्या मात्रै होइन, संसद राज्यको बेग्लै अङ्ग हो।
कार्यपालिका होइन, व्यवस्थापिका हो। व्यवस्थापिकाले गर्ने काम व्यवस्थापिकाको सीमाभित्र बस्यो, नभए चुनाव सकिएपछि यो पार्टीको बहुमत आयो भने संसद चाहिँ नबनाउने, सरकार बनाउनका लागि मात्रै चुनावको आयोजना गरिन्न। हामी जुनसुकै पार्टीका हौँ, जुनसुकै पार्टीका भए पनि सरकारलाई व्यवस्थापिकाप्रति उत्तरदायी गराउने कर्तव्य हाम्रो हो। यो मिनी संसद हो, सरकारलाई संसदका प्रति उत्तरदायी गराउने, महालेखा परीक्षकको प्रतिवेदनमा आएका कुराहरूलाई छानबिन गर्ने काम लेखा समितिको, त्यो कामभन्दा बाहिर लेखा समिति जान सक्दैन। जुनसुकै नाममा, जुनसुकै उद्देश्यले, सबभन्दा उत्तमभन्दा उत्तम उद्देश्यले पनि जुनसुकै कमिटी गठन गरिएको भए पनि यो प्रक्रिया अगाडि बढेर अख्तियारले आफ्नो काम कारवाही सुरु गर्ने कुरालाई विलम्ब गर्नका लागि विलम्बकारी सोचबाट लिएर आएको भने राजनीतिले पनि अरू बाटाहरू समात्छन्।
समितिले गठन गरेको उपसमितिले वाइडबडी जहाज खरिदमा 4 अर्ब 35 करोड 56 लाख रुपैयाँ अनियमितता भएको निष्कर्षसहित नेपाल वायुसेवा निगमका महाप्रबन्धक सुगतरत्न कंसाकारलाई मुख्य दोषी ठहर गरी पर्यटन मन्त्रालयका बहालवाला मन्त्रीदेखि पूर्व मन्त्री र खरिद प्रक्रियामा संलग्न सचिवलाई कारबाही गर्न सिफारिस गरेको थियो। नेकपा सांसदहरूले प्रतिवेदनमाथि प्रश्न उठाएपछि उपसमितिका सदस्यहरूले त्यसको प्रतिकार गरेका छन्। उपसमितिका संयोजक राजेन्द्र केसीले नेपाल वायुसेवा निगम नै सर्वेसर्वा भएको र निगमको काममा मन्त्रीले पनि जिम्मेवारी लिनुपर्ने बताउनु भएको हो। उहाँले मन्त्रीले घुस खायो नभनेको तर अनियमितता भएको थाहा हुँदाहुँदै अन्तिम किस्ता रकम भुक्तानी गर्नु गलत भएको भन्दै जिम्मेवारी लिनुपर्ने बताउनु भएको छ। उपसमितिका अन्य सदस्यहरूले पनि राजनीतिक पूर्वाग्रह राखेर प्रतिवेदन ल्याएको भन्नु गलत भएको बताएका छन्। उनीहरूले पूर्वाग्रह राखेको प्रतिवेदन ल्यायो भन्नु दुखद भएको बताएका छन्। उनीहरूले छानबिन गर्दा जे देखिएको हो त्यही प्रतिवेदनमा उल्लेख गरेको स्पष्ट समेत गरेका छन्।
फरक किसिमको देखियो हदैसम्मको भनेर मन्त्रीजीले चाहिँ भ्रष्टाचार गर्नुभयो, अनियमित गर्नुभयो भने कहीँ पनि लेखाएको छैन, छ भने भन्नुहोस्। तर उहाँको रविन्द्रजीले यहाँ आएर के भन्नुभयो भने रिकर्ड यहाँ यिनै छ कि 55औँ महालेखा परीक्षकको प्रतिवेदनमा नै यो खरिद प्रक्रिया गलत छ भनेर चैतमा आयो। सामान्य राष्ट्रपतिले चैतमा त्यसलाई प्रमाणित गरेर यहाँ पठाउनु भयो। त्यसपछि चाहिँ यो सार्वजनिक लेखा समितिको ध्यान केन्द्रित भयो र चैतमा सामान्य राष्ट्रपतिज्यूकोबाट प्रमाणित भएर आइसकेपछि मान्य मन्त्रीज्यूको जानकारी थियो कि थिएन भन्दा यो मेरो जानकारी थियो। जानकारी हुने अवस्थामा पनि पैसा गइसकेको थियो र मलाई पैसा पठाउन चाहिँ बाध्यता थियो। त्यसकारण महालेखा परीक्षकमा गएर मैले अनौपचारिक कुरा गरेँ, मसँग कागज त छैन, पैसा पठाइदिने बेरोजु भइरहन्छ भन्ने सन्दर्भमा मैले पठाएको, त्यसको जिम्मा लिन्छु भने हुनाले उहाँले जिम्मा मात्र लिनु भनेको छ। हामीले उहाँले नै भन्नुभएको रेकर्ड यहाँ छ। कुनै किसिमको यहाँ 6जना अन्य सबै पार्टीका साथीहरू हुनुहुन्छ। यो पार्टीगत हिसाबमा यहाँ के देखियो भने चाहिँ रविन्द्र अधिकारी मान्य मन्त्रीज्यूलाई चाहिँ बढी हो कि कतै हदैसम्मको दण्ड जरिमा भ्रष्टाचार पनि भनिएको छैन। उहाँले यसमा चाहिँ समग्रतामा जिम्मा लिन्छु भन्नुभयो, जिम्मा लिनुहोस्। नैतिकताको हिसाबले उहाँले चाहिँ बोर्डकै अध्यक्ष त्यसको चाहिँ सर्वथा चाहिँ बोर्डले नै निर्णय गर्नुपर्छ भन्ने भएबाट कुनै पनि मन्त्रालयको जिम्मेवारी छैन, बोर्ड नै भन्नेबाट यो भएको हो। यसमा कुनै किसिमको हाम्रो निष्ठा र चाहिँ इमान्दारीमा चाहिँ कृपया मान्यज्यूले शङ्का नगरिदिन म अनुरोध गर्दछु।
यो कुनै यो प्रतिवेदन डस्टबिनमा फालेको हामीले उठाएर ल्याएको होइन, 16-16 घन्टा अध्ययन गरेर ल्याएको हो यो। धन्यवाद दिनुहोस् कुरुक्क भनेर मैले भनेको छु। काम पनि गर्नुपर्ने, गाली पनि खानुपर्ने होइन। यस्तो खालको चाहिँ नि हाम्रो समाज छ। हेर्नुहोस्, समस्या यहाँनिर छ। कुनै पनि जिम्मेवार, अब म त तपाईँहरूलाई अब भन्न हिचकिचाउँदैन फेरि। हेर्नुहोस्, मगरको छोरो गोर्खा हुँदै कहाँ हुँदै कहाँ हुँदै डोटी पुगे, 1% पनि छैन त्यहाँ जनजातिहरू। ब्राह्मण, छेत्री, दलित, ठकुरी, महिला दिदीबहिनी सबैको आशीर्वाद पाएर दुई दुईपल्ट निर्वाचित भइसकेपछि 33,000 जनताले घन्टौँ घन्टा लाइनमा उभिएर भोट हालेका छन्। देखेका कुरा पनि नगर्ने, यहाँ बोल्दै नबोल्ने हो। ठिक छ, हामीले धेरै अध्ययन गरेर ल्याएको प्रतिवेदन हो यो। यो कुरा प्रतिवेदन आउट भयो, त्यसमा मलाई पनि दुःख व्यक्त गर्छु म। यो मन्त्री रविन्द्र अधिकारी फुत्क्यो भने आफू मन्त्री होला भनेर पुरै माले लागेछ भनेर लेखेको त अब के गर्ने? अब यस्तो खालको चाहिने हरकत कुनै कुनै व्यक्तिले गरिराखेका छन्, म नाउँ लिन चाहँदैन। तर म यहाँ भन्न चाहन्छु, मैले चाहिने तपाईँको चाहिने दिउँसो जागेको बेला पनि मैले यो कल्पना गरेको छैन रविन्द्रको ठाउँमा म जाउँला भनेर। फेरि उहाँले राजीनामा दिने नदिने त्यो मैले भनेको पनि छैन, फेरि त्यो उहाँको आफ्नो विषय हो। त्यही पनि यहाँ मान्छे चाहिँ लेखेछन् लेखेछन् लेखेछन्। अब कहाँ यो स्यालहरूका पछि लागिराख्ने, मैले पनि आफ्नो ड्युटी पुरा गर्ने हो, हामीले गरेका छौँ। अब यहाँ के कुरा कमी छ, कहीँ मिलेको छैन, केही छ भने गरौँ।
पूर्व राजा ज्ञानेन्द्रभन्दा पनि तगडा मान्छे महाप्रबन्धक कंसाकार छन् अहिले हामी देखेको अनुसार। कस्तो तगडा मान्छे छ, कर्मचारी बोल्दैन, डरले बोल्दैन। एउटा महाप्रबन्धकले खुरुक खुरुक घुमाइरहेछ पुरा देशलाई, नचाहिरहेछ। अर्बौं रुपैयाँ भ्रष्टाचारका महानायक कंसाकारजीले चाहिँ विदेशमा पठाइरहेको छ र मन्त्रीजीले के हेरेर बस्नुभएको छ? तिनटै मन्त्रीजीले। त्यसै कारण तिनटै मन्त्री दोषी हुन् हामीले भनेका हौँ। अब दोषी कति कम बेस होला त्यो अख्तियारले छानबिन गरेर गर्ला, नेपाल सरकारले गएर हेरोस्। हाम्रो जुन काम थियो हामी काम गरे, हामीले कसैप्रति पूर्वाग्रही राखेर गरेको छैन।
बैठकमा सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दल बीच विवाद भएपछि सार्वजनिक लेखा समिति निर्णय लिन असफल भएको छ। समितिमा कुनै सहमति जुट्न नसकेपछि सभापतिले अनौपचारिक परामर्श गर्ने गरी सोमबार 11 बजेसम्म बैठक स्थगित भएको छ। सरकारले चालु आर्थिक वर्षका लागि उखुको मूल्य निर्धारण गरेको छ। मन्त्रिपरिषद बैठकले यही पुस 13 र 16 गते गरेका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता गोकुल प्रसाद बास्कोटाले उखुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल 536 रुपैयाँ 56 पैसा निर्धारण गरेको जानकारी दिनुभएको हो। सरकारले उखु किसानलाई प्रति क्विन्टल 65 रुपैयाँ 28 पैसा समेत अनुदान दिने निर्णय गरेको छ। उखु उत्पादक कृषकले सिधै भुक्तानी पाउने गरी उखु कृषकलाई अनुदान दिने सम्बन्धी कार्यविधि 2075 बमोजिम प्रति क्विन्टल 65 रुपैयाँ 28 पैसा अनुदान उपलब्ध गराउन अर्थ मन्त्रालयबाट कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई रकम निकासा गरिने मन्त्री बास्कोटाले बताउनुभयो। उहाँले चिनी मिलले सम्बन्धित उखु कृषकलाई प्रति क्विन्टल 471 रुपैयाँ 28 पैसा नघटाई समयमै रकम भुक्तानी गर्नुपर्ने पनि बताउनु भएको छ।
अहिले खास गरिकन तराईमा ज्वलन्त बनेको उखु सम्बन्धी विषय हरेक साल सरकारले त्यसको मूल्य निर्धारण गर्नुपर्ने र चिनी उत्पादकहरूले उखु नकिनेको, किसानहरूको उखु खेतमै अथवा बारीमै अलिकति सुक्न थालेको भन्ने गुनासोहरू आइरहेको सन्दर्भमा यसमा खरिद मूल्य तोकिएको छ र त्यसको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल रु 536 रुपियाँ 56 पैसा निर्धारण गरिएको छ 75-76 का लागि र उखु उत्पादक कृषकले सिधै भुक्तानी पाउने गरी उखु कृषकलाई अनुदान दिने सम्बन्धी कार्यविधि 2075 बमोजिम प्रति क्विन्टल रु 65 रुपियाँ 28 पैसा अनुदान उपलब्ध गराउन अर्थ मन्त्रालयले कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई रकम निकासा दिने व्यवस्था मिलाइएको छ। चिनी मिलहरूले सम्बन्धित उखु कृषकहरूलाई प्रति क्विन्टल 471 रुपियाँ 28 पैसामा नघटाई समयमै रकम भुक्तानी गर्नुपर्ने व्यवस्था मिलाइएको छ।
सरकारले एक वर्षभित्र नेपाल टेलिकमलाई फोरजी परियोजना सञ्चालन गर्न निर्देशन पनि दिएको छ। टेन्डरमा छानिने कम्पनीसँग वार्ता गरी 15 देखि 33 महिना लाग्ने भनिएको काम एक वर्षभित्रै सक्न टेलिकमलाई निर्देशन दिएको मन्त्री बास्कोटाले जानकारी दिनुभयो।
15 महिनादेखि 33 महिनासम्म यो परियोजना सक्न लगाउने प्याकेजहरू विभाजन गर्ने काम गरिएको थियो। कोरको त्यो रेडियो नेटवर्क एक्सेस र कोरको र ऱ्यानको दुईटा कामहरू थिए। त्यस विषयमा 33 महिनासम्म लगाउने कुरा यसै पनि एक वर्ष ढिला भइसक्यो। कार्तिकतिर मङ्सिरतिर गत सालको त्यो टेन्डर भएको, टेन्डर हुनासाथ अख्तियारमा परेको, 9 महिना अख्तियारमा त्यो अध्ययनको क्रममा रहेको, अख्तियारले पठाएर नि 2 महिना आएपछि झन्डै वर्ष दिन त यसै बित्यो। अब 26 महिना लगाउँदा 36 महिना हुन्छ कि हुँदैन? एउटा परियोजना सक्न हामीले 36 महिना लगाउनु पर्ने हो कि होइन? त्यसका निम्ति हामीले टेन्डर प्राप्त कम्पनीहरूलाई ठोस निर्देशन दिएका छौँ र हामीले स्पष्ट भनेका छौँ यो परियोजना 12 महिनाभित्र सम्पन्न गर्नुपर्छ अल नेपाल।
सरकारले फोरजी सेवा विस्तारको जिम्मा लिने कम्पनीले 4 सहरमा फाइभजी सेवा पनि सानो स्तरमा सुरु गर्नुपर्ने गरी वार्ता गर्न निर्देशन गरेको छ। विराटनगर, काठमाडौँ, पोखरा र नेपालगञ्जमा फाइभजी सेवा दिने गरी निशुल्क गर्नुपर्ने कम्पनीसँग शर्त राख्न निर्देशनमा भनिएको छ। नेपाल निर्यात परिषदको मुख्य आयोजनामा पुस 22 गते निकासी दिवस मनाइने भएको छ।
नेपालबाट निर्यात व्यापारको प्रवर्धन र सरकारी निकायको ध्यानाकर्षण गराउन व्यवसायीले दिवस आयोजना गर्न लागेको पत्रकार सम्मेलन गरी जानकारी दिइएको छ। दिवसलाई नेपाल हस्तकला महासंघ र नेपाल गार्मेन्ट संघको समेत साथ रहेको परिषदका अध्यक्ष सुरेन्द्र कुमार प्रधानले बताउनुभयो।
तथा निकासी प्रबन्धन केन्द्रको सहयोग नेपाल हस्तकला महासङ्घको सहआयोजनामा यही पुस 22 गते निकासी दिवस एक्सपोर्ट डेको कार्यक्रमलाई सञ्चार माध्यमबाट प्रचार प्रसार गरी कार्यक्रमलाई पूर्ण रूपमा सफल बनाउन सहयोगको लागि यहाँहरूलाई पुनः एकपटक हार्दिक अनुरोध गर्न चाहन्छु। अब आगामी दिनहरूमा हामीले गर्ने कार्यक्रममा चाहिँ हाम्रो एउटा चाहिँ इनिसिएटिभ कार्यक्रम गर्छौँ, ट्याक्स सम्बन्धी गर्छौँ, सामाजिक सुरक्षा कोष सम्बन्धी अन्तर्क्रिया कार्यक्रम, विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मेलामा सहभागी हुने, भन्सार सम्बन्धी समस्यामा अन्तर्क्रिया कार्यक्रम हुन्छ। निर्यातकर्ताहरूको समस्याको सम्बन्धी मन्त्रालयसम्म समसामयिक विषयमा जानकारी गराउने गरिन्छ।
यस्तै निर्यात व्यापार दिन प्रतिदिन घट्दै गएको प्रति व्यवसायी चिन्तित भएको परिषदले जनाएको छ। सरकारले निर्यात प्रवर्धनमा चासो नदिनु र विदेशी मुद्रा आर्जनको महत्त्वपूर्ण स्रोतका रूपमा व्यवस्थित गर्न नसक्नुले निर्यात व्यापार खस्किएको व्यवसायीको आरोप छ। परिषदका अध्यक्ष सुरेन्द्र कुमार प्रधानले विकसित देशले निर्यातलाई नै मुख्य आय स्रोत बनाउँदै आएका भए पनि जनशक्तिलाई विदेश पठाएर स्वदेशी उत्पादनलाई नै ठप्प हुने अवस्था रहेको बताउनुभयो।
नेपाल सरकारले मुलुकलाई समृद्धितिर अगाडि बढाउने कुरा गरिराखेको छ। यो गर्न निजी क्षेत्रलाई मैत्रीपूर्ण ऐन नियम ल्याउनु पर्दछ। पोलिसी स्थायित्व पनि गर्नुपर्दछ। यो वर्ष लगानी गर्ने 5 वर्षमा पोलिसी नै परिवर्तन गर्ने गर्यो भने निजी क्षेत्र धराशी नै हुन्छ। साथै ब्याङ्कबाट जुन लोन लिइरहेको छ ब्याङ्क पनि धराशी नै हुन्छ। अहिले सरकारले ल्याएको औद्योगिक व्यवसाय ऐन, बोनस ऐन, मदिरा ऐन, उपभोक्ता ऐन निजी क्षेत्रलाई नै प्रभाव पार्ने गरेर आएको छ। नेपाल सरकारले जति पनि ऐन नियम ल्याउँछ, ऐन नियमहरू सरल प्रक्रियाको हुनुपर्दछ, जटिल हुनु हुँदैन।
चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म कुल 24 अर्ब 58 करोडको निर्यात भएको छ। त्यस्तै सोही अवधिमा नेपालको निर्यात व्यापार 3 खर्ब 2 अर्ब 88 करोड रुपैयाँ रहेको तथ्याङ्क छ। नेपालको पछिल्लो 3 वर्षदेखि चालु आर्थिक वर्षसम्मको निर्यात व्यापार झनै खस्कदो क्रममा छ। चितवन महोत्सवको 12औं संस्करण यही पुस 25 गतेदेखि हुने भएको छ। चितवनको उद्योग वाणिज्य सङ्घ, जिल्ला समन्वय समिति र भरतपुर महानगरपालिकाको आयोजनामा यही पुस 25 गतेदेखि माघ 4 गतेसम्म चितवनमा महोत्सव 2075 हुन लागेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने महोत्सवमा 8वटा विशेष स्टलसहित करिब 530वटा स्टलहरू रहनेछन्। महोत्सव सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष सन् 2020लाई सफल पार्नु महोत्सवको उद्देश्य रहेको आयोजकले जनाएको छ। महोत्सवमा जीप सफारीको व्यवस्था, राष्ट्रिय र अन्तर्राष्ट्रिय जनावरको प्रतिमूर्ति समावेश गरिएको कृत्रिम चिडियाखाना तथा बालुवामा कुदिएको 20 फिट लम्बाइ र 10 फिट चौडाइ भएको माछाको कलात्मक आकृति राखिनेछ। त्यसैगरी विविध खेलकुदसँगै जलयात्रा, स्वास्थ्य सेवा, आदिवासी जनजातिको वेशभूषा र कला संस्कृति सहितको कार्यक्रम रहनेछ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। वाइडबडी जहाज खरिद प्रकरणको प्रतिवेदनमा सांसदहरूबीच विवाद। पर्यटन मन्त्री रविन्द्र अधिकारीलाई चोख्याउनु पर्ने नेकपा सांसदको मागमा काँग्रेसको आपत्ति। लेखा समिति भने निर्णय लिन असफल। सरकारले उखुको मूल्य तोक्यो। न्यूनतम खरीद मूल्य प्रति क्विन्टल 536 रुपियाँ 56 पैसा निर्धारण। एक वर्षभित्र फोरजी सेवा सञ्चालन गर्न टेलिकमलाई निर्देशन। र नेपालबाट निर्यात अवस्थाबारे सरकारलाई ध्यानकर्षण गराउन पुस 22 गते निकासी दिवस मनाइने। निर्यात व्यापार दिनप्रतिदिन घट्दै गएकोप्रति व्यवसायी चिन्तित। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।